तयारी भएर छिटै त
स्कुल लाभा माजुनी चाहिँ मादोक्नी नि।
आउनुहुन्छ होला।
ए, तपाईँ बेच्नुहुन्छ हो?
उ यहाँदेखि
अलिअलि बिक्छ अनि यता
ए, मलाई त केही थाहा थिएन।
खानु न भाउजू, खानु।
एक्लै भएपछि होस् भनेर।
ए, मलाई त थाहा थिएन नि बेच्नुहुन्छ भनेर। चिम्टी अघि मैले कहाँ राखेँ? उता रहेछ नि।
मैले आउँदा आउँदै पसल देखेको।
तपाईँ पनि खानु न।
कहाँनिर?
म अघि
उहीँनिर त्यो उयो टेबल उयसमा?
खान न।
उयो।
त्यो बनायो, आउँछन्, त्यहीबाट लान्छ, खान्छ, खाने यहीँ खाटमा बसेर खान्छ।
ए,
आउनु न भाउजू।
म त भर्खर खाएको, खानु न तपाईँहरू अझै तल पनि
अनि जाँड रक्सी पनि, सुँगुर पाठा पनि, अनि यो चटपटे पनि।
ओइ छ्या।
बहिनी र भाइ पनि छ नि त।
नन्द आमा चाहिँ
पकाएको पकाएको चिसो।
जाँड खानुहुन्थ्यो कि छान्छु ल।
म चाहिँ खाँदैन।
खाने।
तर दिदीले त मिठो तङ्बा पकाउनुहुन्छ, म त त्यसरी पकाउनै सक्दिनँ हौ।
अमिलो यसपालि।
योपालि त
कान्छा भाइको उयो खाइदिनु, छिटाएको छैन होला।
अहिले खान्छ होला।
भिडियोमा आऊ है, को को भिडियोमा आउनु चाहन्छ।
अनि दिदीहरू चाहिँ नआउनु भएको? अनि दिदीले खाना
दिदीहरू चाहिँ उता सिधै गएछ।
कस्तो दामी रहेछ।
पकायो नि, जेठी दिदी यता निस्किँदा हुन्छ त अनि।
होइन,
सोलो भ्लग आउँछ है गाइज मेरो।
सोलो भ्लग हामी पनि छौँ त, निस्किनु नै भन्दैनस्।
आऊ भनेको हो।
दिदीहरू आउनु भएन रहेछ, उहाँहरू अर्कै अटोमा आउँदै हुन्थ्यो।
जेठी दिदी चाहिँ निकाल्दा हुन्छ नि अब जेठको
एउटै अटोमा अटेन।
कति गते, ए कति महिनाको छुट्टी आउनु भएको थियो अस्ति भाइ?
दिदीले त खाना कहाँ हुनुहुन्छ हौ दिदी? ननिस्केको मेरोमा? ए अनि निस्किँदा हुन्छ त नि यतैबाट। ए ल ल,
आउनु न भाउजू, तपाईँ पनि खानु एकचोटि। कस्तो मिठो बेच्नु हुँदो रहेछ हौ।
खानु न अलिक तल छ।
हिजो अस्ति हामी तल त्यो भाउजूहरूको घर छेउमा गएको, भुजा र के गिल्लो के सस हालेर त्यत्तिकै दिएको थियो नुनसँग।
कति तिर्नुहुन्छ भाउजू यो सबैको?
4000।
अब कति सस्तो, कति सस्तो नि।
कति सस्तो।
तल तरकारी रोप्ने ठाउँ पनि छ त,
हो।
पछाडि
सुँगुरको खोरहरू।
रोप्नुहुन्छ?
हजुर,
रोप्नुहुन्छ?
तपाईँको त सस्तो रहेछ त्यसो त, भाउजूको पो महँगो है यो एरिया।
पछि 8000।
माइती सकान्थ्यो नि भाइ।
अनि भाउजूको पनि ठिकै हो त अनि, मेरोभन्दा सस्तो।
होइन, एउटा मात्रै छ नि त भाउजूको त घर।
के चाहिँ
तपाईँको त किचन पनि छुट्टै रहेछ, रुम पनि छुट्टै रहेछ, यस्तो भने अलग्गै अलि उयो हुन्छ नि
त्यसो भने
अनि घर पनि उतापट्टि फर्केको शीतल हुन्छ नि त्यस्तो।
त।
उताभन्दा यता अलिक डाँडा पर्छ र हावा नि आउँछ नि।
हो।
उता दिदीहरू बसेकोमा अलिक गहिरो पर्छ।
कम त गर्मी हुँदैन गर्मी
यहाँको मान्छेहरू चाहिँ कता हो?
यहाँको तराईतिर छन्,
तराई। अनि यो चाहिँ यो पनि तराई होइन?
होइन,
योभन्दा अझै तल तराई भनेको बाँसघारी।
ए
मोरङ उता तराई पछि।
नै कान्छी बहिनी त म फोटोमा त साह्रै मोटी देख्थेँ, सानै रहेछ।
सानो देख्नुभयो? धन्यवाद। मलाई कसैले पनि सानो देख्दैनन्।
के खान चाहनुहुन्छ?
सानै हुनुहुन्छ त। म त मभन्दा ठुलो कि म जस्तै देख्थेँ क्या फोटोमा चाहिँ।
म त नि आज ठुलो लुगा लगाएर होला हौ। भाइ बहिनी चाहिँ जानुभयो माथि।
यतापट्टि नै रुम छ हौ।
यहाँ एउटा छ त, देखिनुहोस्, त्यो पनि दुईवटा खाट छन्। म त अघि सबै च्याएँ।
खोर्सानी अलिक ल्याइदिउँ।
ठिकै छ,
होइन,
कस्तो मिठो।
घरकै जस्तो क्या, मतलब मिठो, दोकानमा यस्तो पाउँदैन।
तर यस्तो थोरै पैसामा बेच्यो भने त घाटै लाग्छ होला।
अस्ति मिङ्सो परे सिर्जनाले कति मिठो पाउँदो रहेछ हौ यहाँ त थुक्पा चाउमिनहरू भन्दै।
पछिमा
मलाई पनि मनपर्छ पथरी आयो भने चाहिँ खान।
दाँत चाहिँ एउटै छैन, लुकी लुकी मिठाई किनेर खाएको खाएकै गर्छ।
पैसा त बोक्नु हुँदैन।
धेरै खाँदैन।
तेरोमा नि खायो
यति खाना कराइरहेको त्यो पनि केटाकेटीले खाने टाइपकोहरू खान्छ र खान्छ रहेछ।
त्यो चोकोपनहरू।
चोकोपन भन्दा नि त्यो ललिपप टाइपको त्यो कस्तो कस्तो हुन्छ नि बच्चाले खाने क्या, अति बच्चाले खाने त्यो चाहिँ त्यो गोलो गोलो
बच्चा।
ए हो,
टाइपको।
के भन्नु अघि यो बारेमा?
चप्पल चप्पल चुप्पल के के
यो निसिदाउँ
आम्मा
किन चप भन्नु?
बिहानदेखिकै रात छ चटपटे त।
ला यति धेरै त किन?
कति बनाउनु भएको अनि?
उताको दिदीहरू नि
म त खान सक्दिनँ त्यो
के हो अनि बहिनीहरूलाई दिदीहरूलाई मार्ने चलन छ कि क्या हो?
आउनुहुन्छ।
जाडो।
कहाँ जानु आँटेको अरे? भरे बोकेर जाऊ, राख उता।
ऊ यहाँ हौ रबिनीकोमा भाइ आएर बस।
अन्त बोकेर लैजाऊ, खेर जान्छ, हामी खाँदिनौँ यति धेरै।
यो खानु नि त, बिहानको एक आरी ओसिरहेछ।
कोक त।
ए कोका कोलाको गिलास भाइरल भइरहेको थियो यो हो।
ए हो,
कोकमा आउँछ क्या।
अँ
लौ म त राम्रो गिलास चाहिँ लाग्यो, तर हेरेको चाहिँ थिइनँ क्या।
कोकको लोगो
कोक मलाई त राम्रो लाग्दैन यो ग्लास त।
एउटा कोका कोला किन्दाखेरि फ्री क्या एउटा,
मा चिप लाग्छ, चिप।
तर दर ठुलो छ त।
भइरहेछ त, अनि एउटा कोक किन्दा आउँछ भने why not.
अँ
Coke त म तर ग्लासको उयसमा नखाऊ, म त खाँदिनँ।
यो चटपटे खाएको चाहिँ सोलो भ्लग जान्छ ए, मतलब क्या त्यो आजको उसमा एड हुँदैन क्या।
त्यो को सोलो हौ? ए मुकबाङ।
यति मिठो भयो नि साथीहरू, धन्यवाद भाउजू। डल्ले चाहिँ यिनीहरूले खाएन, मैले मात्रै खाएँ।
मैले डर लाग्यो खानु, पिरो अति छ जस्तो लाग्यो।
मैले खाएँ त, मैले त खाएँ।
दामी छ।
खान्छु नि
खाइयो कान्छो त।
होइन होला। ए हो त
हिँड्दै जानु घर देख्छौ?
किन मेरोमा मात्रै लाइन छैन कि अर्कोमा पनि छैन? उता पनि छैन भाइ?
उता पनि छैन।
किन आज दिउँसो लाइन छैन?
अहिले नै बसेर खाउँ,
कान्छा चटपटे खाऊ।
मैले अलि थाहा।
कतिखेर आएको?
बसेर खाऊँ न।
तिमीहरू जानु बित्तिकै।
ए
आम्मामा, अनि यहाँ बसेको बसेकै
खेदाउँछ खेदामै।
उता निसल्ने भनेको नै बसेको
निस्सल्ने र निकोमा बस्छ।
निसरहरूकोमा पनि गएको?
राच्नेहरू पनि गयो कि उता माथि गएनन्?
भाउजू पनि खानु न हौ।
यहीँ छन्,
राजनी चाहिँ कहाँ बस्छ?
त्यतै बस्छ, निसल्नेको अलिक उता बस्छ।
नुसल्नेहरू चाहिँ गएन उनीहरू पनि?
सबै यसरी सँगै सँगै घरमा हो।
अँ
निसल्ने त निसल्ने त पाउनेवाला छ, पाउनु आँट्यो भने कहाँ जान्छ?
कस्तो रमाइलो। रबिनी चाहिँ गयो?
छैन, यहीँ छ।
किन नगएको नि? कोही गएनन् कि के हो पहाड?
अब म त अब यो सुँगुरहरू बेच्ने बेला भइरहेछ।
काठमाडौँमा
अनि
होइन क्या त्यो बुहारीहरू अनि माथि छन् सासू ससुरा त।
साइली बुहारी चाहिँ कान्छी अब यो 2 गते नै हो नि त डेट, अब केही भइहाल्छ होला भनेर गएन।
यही 2 गते हो। साइली चाहिँ गयो अरे। ए ए ए
चाहिँ
साइली चाहिँ
अनि राजनी चाहिँ नगएको होला, अब माथि पनि कोही छैन।
कहाँ घोपा क्याम्प जानुपर्छ हस्पिटल?
राजनीको पनि हिजो अस्ति दाजु मरेर हिजो अस्ति पो त।
भर्खर। त्यो त हाम्रो साथी पो हो त। मलाई त थाहा थिएन उसको दाइ भनेर, मर्दा मात्रै थाहा पाएँ।
के भएर मरेको?
सँगै पढेको हामी।
खै थाहा छैन हौ के भएर।
हामीसँगैको साथीहरू त
यहाँ ल्याएको थियो हो
चिसो खानुहुन्छ भाइ?
पाङ्ले, यहाँ ल्याएको थियो हो।
यहाँ होइन नि, माथि देउराली बस्थ्यो
ए हो, यतै बस्थ्यो उनीहरू।
माथिल्लोमा। बस्नु त कहाँ बस्थ्यो, बिरामी भएर मात्रै दाइ बिरामी छ भन्दै हिँड्दै थियो बुहारी चाहिँ।
ए सँगै पढेको, म त सक भएँ। जानकाले पठाइदिनु
राजको जेठा मरेको
जेठान।
जेठा।
आया लु भयो अब चाहिँ। उयो अलिक खाने खाने जति मात्रै सारेर खाऊ,
म त भयो।
यिनीहरूले खान्छ होला अलिक।
खान्छ
एकदम टेस्टी छ।
हामीलाई हेर्दा चाहिँ खायो, यही लगिदिन्छु नि।
नानीहरूले खान्छ होला हौ। यहाँ अघि बिहान पनि सबै ओसेर
नानीहरूले त पिरो छ हुन्छ होला नि।
दिदीले खान्छ नि त उर्मुले।
यति चाहिँ दिदीहरूलाई नै लगिदिन्छु। Oh my God, कस्तो मिठो फुलबारा खायो, भुँडी फुट्छ होला।
के पो माथिबाट आफै आउन सक्नुहुन्छ कहिले फुपूहरू अब?
सक्नुहुन्छ त जानु भयो।
धरान नि लिन जानु पर्दैन?
हिजो अस्ति चाहिँ गएको थिएँ, अब त पर्दैन पनि होला।
कति दिन बसेर जानुभयो?
कति 7-8 दिन बस्नुभयो
एक हप्ता।
काइली फुपूको पनि पो बिहे खानु पाइन्छ भनेर सुनेको थिएँ,
मैले लगाएको
खोइ।
तर अब त के गर्नु, बुढेसकालमा दुःख मात्रै हुन्छ। खानु नपाएका गिद्धहरूले सानो चटपटे खाएनन्, हामीले त खायौँ,
मलाई चाहिँ
उनीहरूले मात्रै खायो। आमाबाबा मेरो त थोप्सेर न।